नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेको छु। र डाटा राख्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुराको जानकारी दिन चाहन्छु यहाँनिर कि सिक्किममा आजदेखि सर्टन रेस्ट्रिक्सन्स तपाईँको स्टार्ट भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि सिक्किममा जतिजना पनि आउनुहुन्छ तपाईँहरूकोमा आरटिपिसिआर रिपोर्ट हुनुपर्छ। बेसिकली तपाईँको आरटिपिसिआर नेगेटिभ छ भने तपाईँहरू पस्न सक्नुहुन्छ भित्र, र तपाईँकोमा कसै आउनु हुँदैछ र आरटिपिसिआर रिपोर्ट छैन यदि भनेपछि यसमा चाहिँ तपाईँको हाम्रो रम्फूमा अनि तपाईँको मल्ली चेकपोस्ट अनि पाक्योङ एयरपोर्ट र अरू जुन चाहिँ चेकपोस्टहरू छ त्यहाँनिर चाहिँ तपाईँको ऱ्याट टेस्ट गर्दा पनि हुन्छ। सो यसमा नआत्तिदिनुहोस्। नेगेटिभ रिपोर्ट लिएर आउनुभयो भने तपाईँहरू सिधै पस्नुहुन्छ, त्यो भिरमा बस्नु परेन। बट त्यो रिपोर्ट छैन भने चाहिँ ऱ्याट टेस्ट गर्दाखेरि हुन्छ। सो यो कुरा अलिकति क्लियर गरिदिनुहोस्, यसमा कन्फ्युजन नराखिदिनुहोस्। र फेरि पनि म तपाईँहरू सबैलाई नै यो भन्न चाहन्छु, राम्रोसितले कोअपरेट गरिदिनुहोस्, किनकि अहिले अब यस्तो हुँदा चाहिँ केसेस डे डे बढ्दै जाँदाखेरि तपाईँको रिपोर्ट आउन अलिकति टाइम पनि ज्यादा लाग्छ, त्यसमा पनि अलिकति तपाईँहरूले कोअपरेट गरिदिनुहोस्। अनि यसमा हतार गरेर तल हाम्रो ल्याबमा गएर एसटिएनएममा गएर भिड लगाएर फाइदा हुँदैन। तपाईँहरूकोमा यो एसएमएस आउँछ, त्यो हेर्नुहोस्, त्यहाँदेखि तपाईँको बेलुका गएर डाउनलोड गर्नु सक्नुहुन्छ। हामीले यसको माथि लिङ्क पनि दिइरहेको छ कहाँबाट डाउनलोड गर्नुपर्छ भनेर, हो त्यसमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो रिपोर्ट। सो यो कुरा याद गरिदिनुहोस् र तपाईँले नम्बर दिँदा एकदमै करेक्ट दिएको हुनुपर्छ। त्यहाँदेखि हाम्रो टिमहरूले तपाईँलाई फोन गरेको हुन्छ, त्यति बेला राम्रोसँगले कोअपरेट गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र अघि बढ्दै डिटेल्स राख्न चाहन्छु। टोटल नम्बर अफ टेस्ट आजसम्मको हेर्नु पऱ्यो भने 2,82,760 जनाले टेस्ट गरिसक्नु भएको छ डे वानदेखिको। यसमा तपाईँको 32,831 जना कन्फर्म केसेस छ भने 31,741 रिकभरी छ। 410 जना आउट माइग्रेटेड छ भने सिक्किममा 314वटा एक्टिभ केसेस पनि हामीले देखिन्छ। सो 314वटा एक्टिभ केसेस छ र यो तपाईँको जुन चाहिँ आउट माइग्रेटेड छ 366 जना, 366 जना पनि हाम्रोमा हुनुहुन्छ। र हामीले अब अघि बढ्दै तपाईँकोमा यहाँ आइसियुको कुरा गर्नु पऱ्यो भने एसटिएनएमको आइसियुमा कोही भर्ती हुनुहुँदैन, तर सिआरएसमा 4 जना भर्ती हुनुहुन्छ, डिस्चार्ज कोही पनि भएको छैन। र हामीले वार्डको कुरा गर्नु पऱ्यो एसटिएनएममा आज हाम्रो 15 जना हुनुहुन्छ टोटल पेसेन्ट ट्रिटमेन्ट लिएर बसिरहनु भएको भने सिआरएसमा 9 जना हुनुहुन्छ। यो सिआरएस र एसटिएनएम दुईजना एक एकजना चाहिँ तपाईँको below the age of 18 years पनि हुनुहुन्छ र मङ्गन डिस्ट्रिक्ट हस्पिटलमा एकजना एडमिट हुनुहुन्छ। र होम आइसोलेसनको कुरा गर्नु पऱ्यो आज अर्बन इस्टबाट मात्र एकजना डिस्चार्ज भएको छ, अरू कोही कहाँबाट डिस्चार्ज भएको छैन। र अब पेसेन्टको हेरौँ कतिजना रहेछ। साउथ सिक्किममा 29 जना हुनुहुन्छ, नर्थमा 6 जना हुनुहुन्छ, वेस्टमा 31 जना हुनुहुन्छ, रुरल इस्टमा 43 जना हुनुहुन्छ अनि अर्बन इस्टमा 140 जना हुनुहुन्छ। सो उहाँहरू होम आइसोलेसन काटेर बसिरहनु भएको छ। र एक दिनको कुरा गर्नु पऱ्यो भने 411 जनाले हाम्रोमा हिजो टेस्ट गर्यो। यसमा 173 जनाले आरटिपिसिआर गर्दा 45 जना पोजिटिभ भयो, टुनेर कसरी टेस्ट ऱ्यापिड एन्टिजेन टेस्टमा 238 जनाले गर्दा 67 जना पोजिटिभ आउनुभयो। सो यसो गर्दाखेरि 112वटा हाम्रोमा पोजिटिभ केसेस आउनुभयो। सो डिस्ट्रिक्ट वाइज हेर्नु पऱ्यो भने 67 जना इस्टबाट, वेस्टबाट 42 जना, साउथबाट 2 जना, नर्थबाट 1 जना। र हाम्रो तपाईँको रिकभरी एकजना मात्रै भएकोले गर्दा 97.8% रिकभरी रेट छ भने पोजिटिभ रेट 27.2% हामीले देखिँदैछ। यो one of the all time high हो, 27.2 सबैको त धेरै हाई छ यो, किनकि टेस्ट कम्ती भएको छ, केसेस ज्यादा आएको छ। सो यसमा तपाईँले एउटा कुरा बुझ्न सक्नुहुन्छ कि केसेस यति यति हुँदैछ भने तपाईँहरूको यसको मतलब के भयो भनेर। र तपाईँले एउटा कुरा याद गर्नुहोस्, अस्ति हाम्रोमा 4 तारिक मात्र 10वटा केस छ भने आज 112वटा केस छ। त केस जम्प गरेर कतिको माथि पुगिसकेको छ तपाईँले हेर्नुहोस्, यसको कतिको हुँदो रहेछ, जस्तो भन्दैछ अहिले कि ज्यादा स्प्रेड हुन्छ भनेर। सो यो कुराहरू तपाईँले अलिकति बुझिदिनुहोस् र सबैजना सतर्क भएरै बसेर कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। र म यहाँनिर जो 112 जना पोजिटिभ आउनु भएको छ उहाँको डिटेल्स तपाईँको अगाडि म राख्दैछु। सो तपाईँको पहिला हामी स्टार्ट गरौँ आरटिपिसिआर एसटिएनएमबाट आएकोमा। सो एकजनाले आफ्नो address Greendale school road, below Greendale school road दिनुभएको छ, एकजना लोवर स्यारी बिलो आर्मी हस्पिटल, एकजनाको तपाईँको फोन कनेक्ट भएको छैन। सो म यहाँको अलिक डिटेल्स राख्न चाहन्छु। उहाँ 30 years old male, Tadong Sikkim university address दिनुभएको छ। सिक्किम युनिभर्सिटी कसले पनि मलाई चिन्नुहुन्छ भने कृपया गरेर भनेर 102 108मा या त्यहाँको आशालाई तपाईँले भन्न सक्नुहुन्छ। अन्त उहाँलाई एसएमएस पनि पठाएको छ है। सो उहाँको नाम चाहिँ एच नाकी बापेर जोन्स साङप्लियाङ। र त्यहाँदेखि अर्को तपाईँको हेर्नु पऱ्यो भने एकजना तपाईँको एबोभ प्यान्टलुन्स एमजी मार्ग, एकजना रुमटेक निवासी हुनुहुन्छ, एकजना फरेस्ट कलोनीको फोन कनेक्ट भएको छैन किनकि उहाँको नम्बर 11वटा डिजिट भएकोले गर्दा त उहाँको पनि नाम हामी यो भन्दैछ। 35 वर्षको महिला हुनुहुन्छ निशा सुब्बा। सो उहाँको फोन लाग्न सकेको छैन। एकजना रुमटेक रङ्पू निवासी हुनुहुन्छ, एकजना राउते रुमटेक निवासी, एकजना रमाबुङ तुरुकको हुनुहुन्छ, एसटिएनएम एडमिट हुनुहुन्छ, एकजना हिगाउँ एबभ डिस्पेन्सरी उहाँ पनि एडमिट हुनुहुन्छ, काजी रोड नियर क्यालोल लज एकजना, फेन्सङबाट एकजना, डिस्ट्रिक्ट कोर्टबाट नियर डिस्ट्रिक्ट कोर्टबाट एकजना र तादुङ बिलो पतञ्जली सपबाट एकजना, फेरि पनि तपाईँको काजी रोड नियर कलाल लजबाट एकजना, ओल्ड एसटिएनएम क्वार्टरबाट एकजना, development area government quarter class 1बाट एकजना, एकजनाको पनि कल रिसिभ भएको छैन। 28 वर्षको महिला हुनुहुन्छ, सिच्चे निवासी प्रेरणा भुजेल भनेर। त्यहाँदेखि अर्को तपाईँको लुइङ नियर लुइङ स्कुल एड्रेस दिनुभएको छ। एकजनाको तपाईँको बर पिपल डाँडा सरमसा गार्डन नियर भनेर दिनुभएको छ एड्रेस। एकजनाको डेभलपमेन्ट एरिया अबभ 90 बजार, एकजनाको 6 माइल तादुङ नियर होली क्रस स्कुल भनेर एड्रेस दिनुभएको छ। रङ्का लिङदुङ नियर गुम्बा एकजना, बिलो 5 इयर्स देउराली एकजना, तादुङ अबभ कलेज ग्राउन्ड एकजना, 5 माइल लुम्से नियर किर्जी गेट एकजना, सोचेगाङ त्यहाँनिर हाम्रो जुन चाहिँ नर्सिङ कलेज छ त्यहाँको एकजना। सो हामीले उहाँलाई त्यहीँ कन्टेन गरेको छ। उहाँ स्टुडेन्ट बाहिरबाट आउनु भएको थियो, अब पोजिटिभ आउँदा हामीले उहाँलाई अरू कहीँ राख्ने जग्गा त्यहाँनिर तपाईँ कन्टेन गरेर त्यहाँ सिक रुम छ त्यहीँ हामीले कन्टेन गरेर आएको छ। सो यसको पछि तपाईँको अप्पर स्यारी नियर स्यारी मोडल स्कुल एकजना, तादुङको अपोजिट गर्ल्स हस्टेल कलेज एकजना। सो एकजनाको फोन फेरि पनि लागेको छैन, आउट अफ सर्भिस भनेर फोन देखाउँदैछ। टिबेट रोड एड्रेस छ, 40 वर्षको महिला हुनुहुन्छ, पेडेन भुटिया भनेर। सो कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अप्पर आरिथाङ बिलो रिच होटेलबाट दुईजना, होटल रिजन पानी हाउस एकजना, यो बिलो चौतारे होटल देउराली एकजना, अनि देउरालीबाट एकजना। यो देउरालीको 37 इयर्स ओल्ड मेल, उहाँको फोन लाग्न सकेको छैन, नाम छ कमल छेत्री, कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अनि तपाईँको धुप्पीदारा अप्पर सिच्चेबाट दुईजना पोजिटिभ छ, ताथङचनबाट एकजना पोजिटिभ हुनुहुन्छ र उहाँ गोल्डन गेमिङको इम्प्लोइ हुनुहुन्छ। सो गोल्डन गेमिङले पनि त्यहाँनिर आफ्नो 48 आवर्स कन्टेनमेन्ट यो गरेर गर्नुपर्ने हुन्छ। अनि प्राइमेरी कन्ट्याक्टहरूलाई फेरि उनीहरूले सर्टलिस्ट गरेर तपाईँको त्यहाँनिर टेस्ट गराउनु पर्ने हुन्छ। त्यहाँदेखि अर्को छ तपाईँको lower Arithang below CSY government school. त्यहाँदेखि डक्टर्स क्वार्टर ओल्ड एसटिएनएम क्वार्टरबाट तपाईँको यो कम्प्लेक्स ओल्ड एसटिएनएम कम्प्लेक्सबाट दुईजना पोजिटिभ आउनु भएको छ। डेभलपमेन्ट एरिया बिलो साई कृपा होटलबाट एकजना, रङ्गे दोकानदार एकजना, चानबारी एबभ एसबिआई एटिएम एकजना, स्वस्तिकको बिलो एसबिआई एटिएम एकजना। सो उहाँहरू तपाईँको पोजिटिभ आउनु भएको छ एसटिएनएम आरटिपिसिआरबाट। र अब सिआरएसको ऱ्याटाको कुरा गर्नु पऱ्यो भने जालीपुल निवासी एकजना, 5 माइल नियर सरस्वती मन्दिर एकजना, नर्सिङ हस्टेल सिआरएसको एकजना, बीच गाउँ बुर्तुक एकजना, सिआरएस नर्सिङ हस्टेल एकजना, अनि यहाँनिर न्यू गर्ल्स हस्टेलबाट दुईजना पोजिटिभ आएको छ। यो चाहिँ तपाईँको प्राइभेट हस्टेल रहेछ, below CRS below Axis ATM त्यहाँनिर पोजिटिभ आउनु भएको छ। र वेस्ट सिक्किमको कुरा गर्नु पऱ्यो भने तपाईँको ऱ्याट आएकोमा अम्चुङबाट 3 जना, 9 माइल गेजिङ एकजना, सिङद्रङ पेल्लिङबाट एकजना पोजिटिभ आउनु भएको छ। र यहाँनिर नियर आइसिडिएस गेजिङबाट 10 जना, नयाँ बजार एकजना, दरबबाट एकजना, गेजिङबाट एकजना, देन्ताम बजारबाट एकजना। अनि अर्को तपाईँको नाम्बु एसएसबी क्याम्पबाट 20 जना पोजिटिभ आउनु भएको छ। उहाँहरू चाहिँ प्राइमेरी कन्ट्याक्ट अस्ति एकजना पोजिटिभ आएको थियो, त्यसले गर्दा उहाँहरू प्राइमेरी कन्ट्याक्ट पोजिटिभ आउनु भएको छ। गुम्बा गेट टासिलिङ एकजना, याङरिङ होटल योक्सम एकजना। यो अब साउथको अन्डरमा हेर्नु पऱ्यो भने नियर हिमालयन चर्च जोरथाङ एकजना, होटल किजाङपु मल्लीबाट एकजना पोजिटिभ छ। इस्ट रुरलको अन्डरमा नियर साई मन्दिर छलमथाङबाट 3 जना, अनि तपाईँको आइटिआई कलेज पाचेखानीबाट 2 जना, स्टाफ क्वार्टर रङली पिएचईबाट 2 जना, नियर गुरुङ गुम्बा दलपचेन एकजना, खरे नियर स्विस गार्नियर कम्पनी रिनकबाट एकजना, नियर गभर्मेन्ट प्राइमेरी स्कुल रेसी रिनकबाट 2 जना, आरिटर रिनकबाट एकजना, रिनकबाट एकजना, नियर एयरटेल टावर रुङदुङ रिनकबाट एकजना, मामलिङ साउथ सिक्किम एकजना, पाक्सेपबाट एकजना। र 112 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। हाम्रो 45 जना आरटिपिसिआर र 67 जना ऱ्याटमा। सो यो आँकडा यहाँ कम्प्लिट भयो। र दुर्भाग्यपूर्ण आज हाम्रो फेरि एउटा डेथ भएको छ र यो तपाईँको हाम्रो 410वा डेथ, 410th death. उहाँ एउटा 72 वर्षको पुरुष रङ्का लिङदुम निवासी हुनुहुन्छ। उहाँ 6:30 PM मा डेथ डिक्लेयर भएको छ 8 तारिकको दिन। सो उहाँलाई क्रोनिक लिभर डिजिज भनेर कोमोर्बिड कन्डिसन पनि देखाएको छ। सो एउटा डेथ भयो, दुर्भाग्य कुरा हो यो। हाम्रो डेथ हुनु निकै धेरै दिनपछि डेथ भएको छ। सो त्यहाँदेखि उता फेरि अब हाम्रोमा भ्याक्सिनेसन डिटेल्स म तपाईँलाई राख्न चाहन्छु। हिजो मात्रै हाम्रोमा 109 जनाले फर्स्ट डोज लाउँदाखेरि 5,26,232 लाउँदा 101.78% कम्प्लिट भएको छ भने 91 जनाले सेकेन्ड डोज लाउँदा 4,83,418 93.50 हाम्रोमा कम्प्लिट भएको छ पर्सेन्टेज। त्यहाँदेखि 15 वर्षदेखि 18 वर्षको कुरा गर्दा 559 जनाले हिजो लाउनु भयो, त्यसले गर्दा 15,641 जना हाम्रोमा कम्प्लिट भएको छ। र यहाँनिर हामीले एउटा कुरा के देख्दैछ भन्दाखेरि 15देखि 18 वर्षको नानी जस्तो फर्स्ट डे सेकेन्ड डेमा जुन चाहिँ रस थियो अहिले त्यो भएको छैन। सो त्यसले गर्दाखेरि तपाईँहरू हामीले एउटा एस्टिमेट गरेको अराउन्ड 40,000 to 42,000 हाम्रोमा नानीहरू 15देखि 18 वर्षको हुनुपर्ने। सो यहाँनिर 15,641 मात्रै हुँदैछ र हाम्रोमा अहिले वक इन स्टार्ट भइसकेको छ, तपाईँहरू वक इनमा पनि जान सक्नुहुन्छ। र हाम्रो त्यो जुन चाहिँ हेल्थ अफ सिक्किमको पेजमा अगाडिदेखि नै हामीले डाटाहरू हालिसकेको छ कहाँ कहाँनिर तपाईँको खुल्ला हुन्छ भनेर, र कोभिडमा गएर तपाईँले रेजिस्ट्रेसन गरेर उयो पनि गर्नु सक्नुहुन्छ। तर भर्खर रेजिस्ट्रेसन चाहिँ गर्नुभएको राम्रो हो र त्यहाँनिर रेजिस्ट्रेसन गरिराखेर बुकिङ छैन भने तपाईँ त्यहाँ वक इनको लागि जाँदाखेरि पनि हुन्छ। सो एउटा सर्टन नम्बर दिएको छ तपाईँको, यतिजना के भन्छ वक इन, यतिजना तपाईँको रेजिस्ट्रेसन गरेर आउने, बुकिङ गरेर आउने भनेर पनि छ। सो यो कुरा तपाईँले गरिदिनुहोस्। बुकिङ चाहिँ तपाईँले गर्नु भएको चाहिँ रेजिस्ट्रेसन गर्नुभएको चाहिँ तपाईँको राम्रो। सो बुकिङ भनेको अर्कै कुरा हो, रेजिस्ट्रेसन अर्कै कुरा हो र वक इन अर्कै कुरा, यो तिनवटा डिफ्रेन्ट कुरा छ। तपाईँले यो चाहिँ याद रेजिस्ट्रेसन गरेको हुनु पर्यो, तपाईँलाई पर गएपछि सजिलो पर्छ, टाइम कम्ती लिन्छ। बुकिङ भने राम्रो, भएन भने वक इनमा पनि जान सक्नुहुन्छ र कहाँ कहाँनिर हुँदैछ तपाईँले एक एक चेक गर्नुहोस्। सो त्यहाँदेखि तपाईँको यो यस्तो छ, भ्याक्सिनेसन भइरहेको छ। हामीले भनेको सेकेन्ड डोज अझै पनि पुरै ढिलो चल्दैछ, हामी 93%मै अड्केको छ अस्तिदेखि नै, धेरै दिनदेखिको। सो यसले गर्दा यसलाई पनि ऱ्याम्प अप गर्नुपर्छ। तपाईँलाई रिक्वेस्ट छ, तपाईँको जो पनि 74 दिन 84 डेज पुगी कम्प्लिट हुँदैछ, तपाईँले आइदिनुहोस् भ्याक्सिन लगाउनुको लागि। सो केही प्रब्लम छ भने हाम्रो भ्याक्सिनेसन साइटमा आउनुहोस्, कोभिड भ्याक्सिनेसन त्यहाँनिर हाम्रो भेरिफिकेसन अफिसरहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् के रहेछ प्रब्लम भनेर तपाईँकोमा, त्यो उहाँले सल्भ गरिदिनुहुन्छ। र जुन चाहिँ एसटिएनएम हस्पिटल छ अहिले सोचेका त्यहाँ 15देखि 18को त्यहाँ हुँदैछ। ठाकुरबारीमा चाहिँ तपाईँको health care workers, frontline workers छ 60 प्लसको त्यहाँ हुँदैछ। सो अहिले हेल्थ केयर वर्कर्सदेखि स्टार्ट हुँदैछ तपाईँको फ्रन्ट के भन्छ तपाईँको 60 प्लस विथ कोमोर्बिड कन्डिसन छ भने तपाईँले जानु सक्नुहुन्छ। र 60 प्लसको चाहिँ तपाईँले लेटेस्ट एउटा कागज कुनै पनि लिएर तपाईँले त्यहाँ गएर मलाई यस्तो बिमारी छ भनेर भन्न सक्नुहुन्छ। तर यस्तो सर्टिफिकेटहरू चाहिँ केही चाहिएको छैन। सो कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। भ्याक्सिन लगाए तापनि यो जरुरी छ। र तपाईँको मास्क सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस्, हात साबुन पानी लगाएर धोइदिनुहोस्, साबुन पानी नभएको खण्डमा सेनिटाइजर लगाएर सेनिटाइज गरिदिनुहोस्, आँखा नाक छुने आफूलाई आफूलाई जोगाउनुहोस्। त्यहाँदेखि तपाईँको सोसियल डिस्टेन्सिङ जति राख्न सकेको त्यति राम्रो। त्यहाँदेखिको वेल भेन्टिलेटेड रुम हुनुपर्ने हुन्छ, क्रस भेन्टिलेसन हवादार रुमहरू, सिम्टोमेटिक भएको खण्डमा टेस्ट गर्नुपर्ने हुन्छ। त्यहाँदेखि तपाईँको फेरि 7 नम्बरमा प्राइमरी कन्ट्याक्टले 7 दिनमा अनिवार्य रूपले टेस्ट गर्नुपर्ने हुन्छ। सब यो कुराहरू छ, तपाईँले फलो गरिदिनुहोस्। यो तपाईँलाई याद भएको कुरा हो, ज्ञात भएको कुरा हो यो, किनभने हामी 2 वर्ष भइसक्यो योसँग फाइट गरेको, सबैलाई यो कुरा याद छ। र यो तपाईँले फलो गरिदिनु भयो भने एउटा असल नागरिक रूपमा। अब यसमा चाहिँ अहिले के हुँदैछ, अलिकति पनि क्यारलेस हुँदा पनि तपाईँको छिटो बिमारी फैलिँदछ। सो यो कुराले हामी याद गरौँ अनि सबैजना एकजुट भएर हामी लडौँ र आफू आफू सुरक्षित राख्नुहोस्, किन तपाईँ सुरक्षित भने तपाईँको घर परिवार सुरक्षित बस्छ, घर परिवार सुरक्षित छ भने गाउँ समाज सुरक्षित बस्छ। अनि जब गाउँ समाज सुरक्षित बस्छ, हामीले हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।